दोस्रो पटक विजय भएका छन् ज्ञानेन्द्र शाही। यो दृश्य जुम्लाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। जनताहरू हर्षित बनेका छन्। जुम्लाका।
अब कर्णाली हुने छैन, फेरि कर्णालीले काठमाडौँको संसद तत्ताउनेछ। अब अहिलेका लागि मेरा दाजुभाइ हो, मेरा दाजुभाइ हो, मेरा दाजुभाइ हो, दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू र यो जुम्लामा रहनुभएका र संसारभर छरिएर सदा सयता राख्नुहुने सबैलाई वरपर नमस्कार है, सबैलाई नमस्कार, वरपर सबैलाई नमस्कार। यो कसैलाई यो विजय चुनावी विजय लाग्यो होला, कसैलाई पार्टीको विजय लाग्यो होला, तर यो विजय न त यो चुनावी विजय हो, न त यो पार्टीको विजय हो, यो त कर्णालीको आवाजलाई दबाउने दासहरूको वृत्तको आवाज हो। त्यसका लागि तपाईँहरूले अगाडि बढाउनु हो। कोही कसैले पनि आज हिजोसम्म म के थिएँ, राप्रपाको मान्छे थिएँ, आजबाट सबैको साझा मान्छे भएँ म। कुनै दल कुनै पार्टीको लागि हो। जुम्ला जिल्लाको इतिहासमा 2015 सालदेखि अहिले 2082 साल पुग्दासम्म कोही व्यक्ति दोहोरो पटक जुम्ली जनताले अनुमोदन गरेका थिएनन्, पहिलो पटक गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। म अहिले भन्न चाहन्छु, अभिमत जसले दिनुभयो, जो जसले मलाई चुनावमा भोट हालेर सघाउनु भयो, जसले भोट नहालेर बाहिरबाट भोट हाल्दै भन्नुभयो र कसैले सामाजिक सञ्जालमा भिडियो बनाएर प्रचार गरिदिनु भयो र जो जसले मलाई भोट हाल्नु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र जुम्ली र जुम्ली जनताको लागि। अब हामीले शान्त जुम्लाको भर्खर भर्खर काम सुरु भइराखेको छ। आज संसार हेरेर बसेको छ जुम्लाले के निर्णय गर्छ भनेर। सबैले दुःख गर्नुभयो। कति युवा साथीहरूले चिन्जान थिएन, कोही केही थिएन, गाउँ गाउँमा गएर सबै दाजुभाइ तथा दिदीबहिनीहरूले, सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले साथ र सहयोग जो दिनुभयो यसका लागि म आभारी छु। तपाईँहरूको यो आमसभा र्याली स्याली, आमसभा तथा र्याली स्यालीहरू म केही गर्ने पक्षमा छैन। म तपाईँको घर घर आउँछु, तपाईँको ओटालो ओटालो आउँछु, तपाईँको थला थला आउँछु। यति ठुलो आमसभा गर्नु पर्दैन, मैले त हरेक चिया पसलमा आउँछु। पहिला पहिला नेता कस्तो फोन उठाउँदैन भन्थे, ज्ञानेन्द्र शाही कहाँ छ भनेपछि तपाईँको घरको आँगनमा छ, तपाईँ प्रत्येकले भेट्न सक्नुहुन्छ। म घर घर आउँछु तपाईँहरूको है, अरू केही छैन। धेरै काम गर्न बाँकी छ, भर्खर यो सुरुवात भएको छ। मैले जित्छु कि हार्छु केही पनि थाहा थिएन, म आएको थिएँ। कोही काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, विभिन्न माओवादी साओवादी सबै विभिन्न पार्टीमा बसेर पनि एक भोट हलोमा हालेर तपाईँले विजय गराउनु भयो, यसका लागि धेरै धेरै ऋणी छु। तर युवा साथी हो, अब संसद मात्र जितेर हुँदैन, यहाँको पालिका पनि युवाहरूले जित्नुपर्छ प्रत्यक्ष तयार भएर बस्नुपर्छ। अब आयो, हरेक वडामा एउटा युवा हुनेछ, हरेक पालिकामा युवा हुनेछ। जसले भ्रष्टाचार गर्यो त्यसलाई च्याप्प समाएर जेल हालिनेछ। यो कुरा याद गर्नुपर्छ। पार्टीको टिकटका लागि, काठमाडौँका नेतालाई रिझाउनका लागि 1.5 महिना काठमाडौँमा गएर आडे पड्ने दिन गयो। अब जुम्लाले अन्तका मान्छेलाई टिकट दिन्छ, यो कुरा याद गर्नु। त्यो हुनाले सबै साथीहरू, युवा साथीहरू जो जहाँ छौ तपाईँहरूको घर घरमा आउँछु। यदि अहिले सुशीला कार्कीको सरकारले अबको एक हप्ताभित्र सरकार छोड्ने र नयाँ सरकार बनाउने प्रक्रिया अवलम्बन गर्यो भने मात्रै म चाँडा जान्छु, होइन भने म तपाईँको घर घरमा आउँछु, तपाईँको टोल टोलमा आउँछु अनि सबै साथीहरू मिलेर जुम्ला बनाउनुपर्छ। हामीलाई पार्टीभन्दा माथि उठेर, दलभन्दा माथि उठेर, जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर हाम्रो एउटा मात्रै जात छ, त्यो हो नेपाली, एउटा मात्रै देश छ, त्यो हो नेपाल। यसका लागि हामी तयार भएर बसेका छौँ। ल अब मैले धेरै गरिनँ, राति पनि भयो धेरै, अब भोट हालेर जिताइल्यो, पोर्कापल्ट पनि एउटा खसी पनि काटिएन, अहिले अब राति काट्ने नै, बुझ्यौ कि नै? किनभने चुनावमा पैसा खर्च नगर्ने, तर चुनाव जितेपछि भ्रष्टाचार गरेपछि नाङमा पुल भत्काए जसरी भोलि अरू पनि भत्काइदिने फेरि बनाइदिने, त्यो त साथ अगाडि बढ्ने हो। त्यही भावनाले एकछिन अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, सबैले हो हल्ला नगरौँ, एकपटक सबैले दुई हातले उठाउँ त माथि। खै तिमीहरू नारा के लाउँछौ खै? दुई हात माथि उठाएर भनौँ, जय नेपाल, जय नेपाल। यो सामान्य कुरा थिएन। तपाईँको आँगन र तपाईँको माया र तपाईँको सद्भावले अब जुम्लालाई फेरि एकपटक केन्द्रीय राजनीतिमा स्थापित गर्नु छ। जुम्ला कहाँ हो भनेर गुगलमा खोज्ने होइन, जुम्ला यो हो भनेर देखाउने समय आएको छ। यसका लागि तपाईँहरू तयारी हुनुहोला। बस सबैलाई, सबै दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। एकछिन हाम्रो रामानन्द नेउपानेजीले केही कुरा राख्नुहुन्छ, त्यसपछि हामी जान्छौँ, हो हल्ला गर्दैनौँ, हामी सभ्य नागरिक हौँ, सबैका साथ बस्छौँ है। त्यो भए हुनाले अहिले बाजा गाजा दुनियाँ गर्नुपर्ने नै। दाजुभाइले भोट हालिलो, मत हालिलो, तुमिकन भोलि आँखाबाट आँसु आएको बेला मैले पुछिदिएँ भइगयो त, अरू किन गर्नु पर्यो है? ल त्यसका लागि तयार हौ।
धेरै धेरै धन्यवाद माननीय ज्ञानेन्द्र शाहीज्यू। आज यस दत्तात्रेय भगवानको अगाडि दिनुभएका र हामीलाई संसारभरि रहेर सुनिरहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जसले हामीलाई मतदान गर्नुभयो, जसले मतदान गर्न नपाए पनि अरूलाई मतदान गर्न आग्रह गर्नुभयो, तपाईँ जुम्लामा हुनुहुन्थ्यो या हुनुहुन्थेन, संसारको जुनसुकै कुनामा भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा ज्ञानेन्द्र शाही जस्तो मान्छे चाहिन्छ भनेर हामी जुम्लाका मतदाताहरूलाई तपाईँहरूले अपिल गर्नुभयो। तपाईँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज जुम्लाले मात्रै जितेको छैन दाजुभाइहरू, आज यो देशभक्तिले जितेको छ, आज धर्मले जितेको छ, आज तपाईँ हाम्रो संस्कार संस्कृतिले जितेको छ। यसको पक्षमा तपाईँ जुनसुकै दलमा भए पनि, जुनसुकै क्षेत्र वर्गमा भए पनि तपाईँहरू एकट्ठा भएर तपाईँहरूले हामीलाई जुन चाहिँ माया दिनुभयो, त्यो मायाका हामी ऋणी छौँ। र तपाईँहरूले जुन अटल विश्वास हामीप्रति देखाउनु भएको छ, त्यो अटल विश्वासलाई हामी टुट्न दिने छैनौँ। तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई मात्रै जिताउनु भएको छैन, समग्र राष्ट्रवादी आन्दोलन जो छ त्यसलाई एउटा छत्र छाया प्रदान गर्नुभएको छ। यो कुरा बिस्तारै खुल्दै जानेछ। त्यसकारण चाहिँ तपाईँहरू नेपालभरि रहेका सम्पूर्ण देशभक्त राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ धन्यवादको पात्र हुनुहुन्छ भन्ने कुरा राख्दै हामी तपाईँहरूको घर दैलोमा चुनाव जितिसकेपछि आउँछौँ भनेर पहिला पनि भनेका थियौँ। अब तपाईँहरूकै घर दैलोमा फेरि आउने बाचा र प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
सबैले हातमा उठाएर भाइ भाइ भन त, बाई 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 बाई। बस धन्यवाद। अब घर घर आउँछु म, यहाँ र्याली गर्नु पर्दैन, सबै घर घर बसौँ, म घर घरमा आफै आउँछु। अब पहिला तपाईँले मकन भोट दिने तिमीहरूले क्या हो, अब म तिम्रो घर आउने, बस यही हो नियम बनाऊ, बुझ्यौ? लास्ट ल बाई बाई, सबैलाई बिदा गरेँ, हस् धन्यवाद। तिमीहरू शान्त हुने है, यतापट्टिको साथीहरू अलि माथितिर जाने, मलाई यता पनि हेर्न दिने, सबै माथि जाउँ त, त्यहाँ लड्यो भने पछि फेरि के हुन्छ, यो विजय जुलुस शोकमा परिणत हुन सक्छ। त्यो भावनाले सबै माथि जाउँ, माथि जाउँ। ए बाबा माथि जाऊ, अलिकति बट्टा उता जाउँ है। ल जसको हातमा झन्डा छ सबैले दुई हात र झन्डा माथि उठाउनुहोस् त खै। अब कर्णाली हुने छैन, फेरि कर्णालीले काठमाडौँको संसद तत्ताउनेछ। अब अहिलेका लागि मेरा दाजुभाइ हो, मेरा दाजुभाइ हो, मेरा दाजुभाइ हो, दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू र यो जुम्लामा रहनुभएका र संसारभर छरिएर सदा सयता राख्नुहुने सबैलाई वरपर ल नमस्कार है, सबैलाई खै नमस्कार वरपर सबैलाई नमस्कार। यो कसैलाई यो विजय चुनावी विजय लाग्यो होला, कसैलाई पार्टीको विजय लाग्यो होला, तर यो विजय न त यो चुनावी विजय हो, न त यो पार्टीको विजय हो, यो त कर्णालीको आवाजलाई दबाउने दासहरूको विरुद्धको आवाज हो। त्यसका लागि तपाईँले अगाडि बढाउनु हो। कोही कसैले पनि आज हिजोसम्म म के थिएँ, राप्रपाको मान्छे थिएँ, आजबाट सबैको साझा मान्छे भएँ म। कुनै दल कुनै पार्टीको लागि हो। जुम्ला जिल्लाको इतिहासमा 2015 सालदेखि अहिले 2082 साल पुग्दासम्म कोही व्यक्ति दोहोरो पटक जुम्ली जनताले अनुमोदन गरेका थिएनन्, पहिलो पटक गरिदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। म अहिले भन्न चाहन्छु, अभिमत जसले दिनुभयो, जो जसले मलाई चुनावमा भोट हालेर सघाउनु भयो, जसले भोट नहालेर बाहिरबाट भोट हाल्दै भन्नुभयो र कसैले सामाजिक सञ्जालमा भिडियो बनाएर प्रचार गरिदिनु भयो र जो जसले मलाई भोट हाल्नु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र जुम्ली र जुम्ली जनताको लागि। अब हामीले शान्त जुम्लाको भर्खर भर्खर काम सुरु भइराखेको छ। आज संसार हेरेर बसेको छ जुम्लाले के निर्णय गर्छ भनेर। सबैले दुःख गर्नुभयो। कति युवा साथीहरूले चिन्जान थिएन, कोही केही थिएन, गाउँ गाउँमा गएर सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले साथ र सहयोग जो दिनुभयो यसका लागि म आभारी छु। तपाईँहरूको यो आमसभा र्याली स्याली, आमसभा तथा र्याली स्यालीहरू म केही गर्ने पक्षमा छैन। म तपाईँको घर घर आउँछु, तपाईँको ओटालो ओटालो आउँछु, तपाईँको थला थला आउँछु। यति ठुलो आमसभा गर्नु पर्दैन, मैले त हरेक चिया पसलमा आउँछु। पहिला पहिला नेता कस्तो फोन उठाउँदैन भन्थे, ज्ञानेन्द्र शाही कहाँ छ भनेपछि तपाईँको घरको आँगनमा छ, तपाईँ प्रत्येकले भेट्न सक्नुहुन्छ। म घर घर आउँछु तपाईँहरूको है, अरू केही छैन। धेरै काम गर्न बाँकी छ, भर्खर यो सुरुवात भएको छ। मैले जित्छु कि हार्छु केही पनि थाहा थिएन, म आएको थिएँ। कोही काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, विभिन्न माओवादी साओवादी सबै विभिन्न पार्टीमा बसेर पनि एक भोट हलोमा हालेर तपाईँले विजय गराउनु भयो, यसका लागि धेरै धेरै ऋणी छु। तर युवा साथी हो, अब संसद मात्र जितेर हुँदैन, यहाँको पालिका पनि युवाहरूले जित्नुपर्छ प्रत्यक्ष तयार भएर बस्नुपर्छ। अब आयो, हरेक वडामा एउटा युवा हुनेछ, हरेक पालिकामा युवा हुनेछ। जसले भ्रष्टाचार गर्यो त्यसलाई च्याप्प समाएर जेल हालिनेछ। यो कुरा याद गर्नुपर्छ। पार्टीको टिकटका लागि, काठमाडौँका नेतालाई रिझाउनका लागि 1.5 महिना काठमाडौँमा गएर आडे पड्ने दिन गयो। अब जुम्लाले अन्तका मान्छेलाई टिकट दिन्छ, यो कुरा याद गर्नु। त्यो हुनाले सबै साथीहरू, युवा साथीहरू जो जहाँ छौ तपाईँहरूको घर घरमा आउँछु। यदि अहिले सुशीला कार्कीको सरकारले अबको एक हप्ताभित्र सरकार छोड्ने र नयाँ सरकार बनाउने प्रक्रिया अवलम्बन गर्यो भने मात्रै म चाँडा जान्छु, होइन भने म तपाईँको घर घरमा आउँछु, तपाईँको टोल टोलमा आउँछु अनि सबै साथीहरू मिलेर जुम्ला बनाउनुपर्छ। हामीलाई पार्टीभन्दा माथि उठेर, दलभन्दा माथि उठेर, जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर हाम्रो एउटा मात्रै जात छ, त्यो हो नेपाली, एउटा मात्रै देश छ, त्यो हो नेपाल। यसका लागि हामी तयार भएर बसेका छौँ। ल अब मैले धेरै गरिनँ, राति पनि भयो धेरै। अब भोट हालेर जिताइल्यो, पोर्कापल्ट पनि एउटा खसी पनि काटिएन, अहिले अब खसी काट्ने नै, बुझ्यौ कि नै? किनभने चुनावमा पैसा खर्च नगर्ने, तर चुनाव जितेपछि भ्रष्टाचार गरेपछि नाङमा पुल भत्काए जसरी भोलि अरू पनि भत्काइदिने फेरि भनाइदिने, त्यो त साथ अगाडि बढ्ने हो। त्यही भावनाले एकछिन अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, सबैले हो हल्ला नगरौँ, एकपटक सबैले दुई हातले उठाउँ त माथि। खै तिमीहरू नारा के लाउँछौ खै? दुई हात माथि उठाएर भनौँ, जय नेपाल, जय नेपाल। यो।
सामान्य कुरा थिएन। तपाईको आँगन र तपाईको माया र तपाईको सद्भावले अब जुम्लालाई फेरि एकपटक केन्द्रीय राजनीतिमा स्थापित गर्नु छ। जुम्ला कहाँ हो भनेर गुगलमा खोज्ने होइन, जुम्ला यो हो भनेर देखाउने समय आएको छ। यसका लागि तपाईँहरू तयारी हुनुहोला। बस सबैलाई, सबै दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। एकछिन हाम्रो रामानन्द नेउपानेजीले केही कुरा राख्नुहुन्छ, त्यसपछि हामी जान्छौँ, होहल्ला गर्दैनौँ। हामी सभ्य नागरिक हौँ, सबैका साथ बस्छौँ है। त्यो भए हुनाले अहिले बाजा गाजा दुनियाँ गर्नुपर्ने नै। दाजुभाइले भोट हालिलो मत हालिलो दुबिकन भोलि आँखाबाट आँसु आएको बेला मैले पुछिदिएँ भइगयो त, अरू किन गर्नु पर्यो है। ल त्यसका लागि तयार हौ।
धेरै धेरै धन्यवाद माननीय ज्ञानेन्द्र शाहीज्यू। आज यस दत्तात्रेय भगवानको अगाडि।